सम्पूर्णमा नमस्कार। साथीहरू, जाडोको मौसममा मुख्य तीनवटा स्वास्थ्य समस्या हामीलाई हुने गर्छ। पहिलो स्वास्थ्य समस्या मुटु सम्बन्धी हुने गर्छ। साथीहरू, अत्यधिक चिसोका कारण हाम्रो रगत नली साँगुरो हुने गर्छ र हाम्रो रगत बाक्लो हुने गर्छ। साथै हाम्रो कोलेस्ट्रोलको मात्रा पनि बढ्ने गर्छ। यो तीनवटाको कारणले हाम्रो ब्लड प्रेसर अत्यधिक हुने र साथै हाम्रो मुटुको जुन धड्कन छ त्यो बढ्ने समस्या उत्पन्न हुने गर्छ। साथीहरू, यसको साथसाथै मुटुमा स्ट्रोक हुने खतरा बनिरहेको हुन्छ। अत्यधिक चिसोको कारण साथीहरू मुटुमा यस्ता किसिमका समस्याहरू देखा परिरहेका हुन्छन्। दोस्रो स्वास्थ्य समस्या साथीहरू फोक्सो सम्बन्धी छ। पटक पटक हामीलाई रुगा, पटक पटक हामीलाई खोकी लागिरहेको हुन्छ। अत्यधिक चिसोको कारण श्वास प्रश्वास प्रक्रियामा समस्या उत्पन्न हुने गर्छ। दमको समस्याले सताउने गर्छ। साथै हाम्रो फोक्सोभित्र सुजन इन्फ्लामेसन भइरहेको हुन्छ। कफ बन्ने प्रक्रिया बढिरहेको हुन्छ। साथीहरू, अत्यधिक चिसोका कारण फोक्सोमा यी समस्याहरू देखा पर्ने गर्छन्। तेस्रो स्वास्थ्य समस्या अन्तर्गत साथीहरू हाम्रो शरीरको अधिकांश भागहरूमा अत्यधिक चिसोको कारण इन्फ्लामेसन सुजन उत्पन्न भएर त्यो ठाउँमा दुखाइ सुरु हुने गर्छ। जस्तै हाम्रो जोर्नीको दुखाइ, मांसपेशीको दुखाइ, कम्मरको दुखाइ जस्ता समस्याहरू चिसोको कारण देखा पर्ने गर्छन्। साथीहरू, जाडोको कारण जुन यो तीनवटा अत्यन्त गम्भीर स्वास्थ्य समस्या हाम्रो शरीरमा उत्पन्न हुने गर्छन्, यसलाई समाधान गर्नको लागि केही मुख्य जडीबुटी जुन हाम्रो किचनभित्रै उपलब्ध छन्, जसलाई एकदम आसान तरिकाले हामी दैनिक सेवन गरेर यी समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, आज हामी त्यसको बारेमा कुराकानी गर्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, जाडोको मौसममा हामीलाई उत्पन्न हुने अघि भनेको जुन मुख्य तीनवटा स्वास्थ्य समस्या छ, त्यसलाई समाधान गर्नको लागि हाम्रो किचनभित्र उपलब्ध रहेको मुख्य चारवटा जडीबुटीलाई नियमित रूपमा एकपटक सेवन गरिराख्नुहोला। यसले समस्यालाई समाधान गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउनेछ। साथीहरू, त्यो चारवटा मुख्य जडीबुटीमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ अदुवा, दोस्रो नम्बरमा रहेको छ लसुन, तेस्रो नम्बरमा रहेको छ बेसार, चौथो नम्बरमा रहेको छ कालो मरिच। साथीहरू, यो चारैवटा जडीबुटीमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ। यो चारैवटा जडीबुटीमा पावरफुल एन्टिअक्सिडेन्ट भरपूर मात्रामा रहेको हुन्छ। साथीहरू, जब हामी यो चारवटा जडीबुटीलाई नियमित रूपमा सेवन गर्छौँ, त्यस पछाडि यसले सबभन्दा पहिले त हाम्रो रगतभित्र नाइट्रिक अक्साइडको मात्रालाई बढाउन मद्दत पुर्याउँछ। नाइट्रिक अक्साइड बढ्ने बित्तिकै हाम्रो रगत नलीलाई नाइट्रिक अक्साइडले चौडा बनाउन मद्दत पुर्याउँछ र चौडा बनाउनुको साथसाथै रगत नलीलाई लचिलो बनाउन मद्दत पुर्याउँछ। यसले हाम्रो कोलेस्ट्रोललाई कम गराउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसको कारणले जुन हाम्रो ब्लड प्रेसर बढिरहेको हुन्छ त्यो नियन्त्रण अवस्थामा आइरहेको हुन्छ। साथीहरू, जब यसको तपाईँ सेवन गरिरहनुहुन्छ, यसले मुटुभित्र रहेको जुन सबभन्दा मसिनो मसिनो रगत नलीहरू छ त्यसलाई पनि चौडा बनाउन यसले मद्दत पुर्याउँछ, जसको फलस्वरूप हामीलाई स्ट्रोक हुने जुन खतरा छ त्यो एकदमै कम हुने गर्छ। त्यसकारण साथीहरू, जाडोको मौसममा यो जुन चारवटा जडीबुटी छ यसलाई मैले भनेअनुसार आफ्नै घरमा निर्माण गरेर अनिवार्य सेवन गर्ने गर्नुहोला। साथीहरू, जब हामी यो चारवटा जडीबुटीलाई नियमित रूपमा सेवन गर्छौँ, यसमा रहेको जुन एन्टी इन्फ्लामेटरी प्रोपर्टी छ यसले हाम्रो फोक्सोलाई स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। फोक्सोभित्र जुन कफ बन्ने प्रक्रिया छ त्यसलाई रोक्न यसले मद्दत पुर्याउँछ। फोक्सोभित्र रहेका जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। यसले फोक्सोको नलीलाई सफा राख्न मद्दत पुर्याउँछ। फोक्सोभित्र रहेको जुन कफ छ त्यसलाई बाहिर पठाउन यसले मद्दत पुर्याउँछ। साथै यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन हामीले मद्दत पुर्याउँछ, जसको कारणले हामीलाई पटक पटक फोक्सोमा यी स्वास्थ्य समस्याहरू उत्पन्न हुन पाउँदैन। हामीलाई पटक पटक रुगा खोकी जस्ता समस्याहरू लाग्न पाउँदैन, उत्पन्न हुन पाउँदैन। त्यसकारण साथीहरू, यो जाडोको मौसममा यो चारवटा जडीबुटीलाई औषधिको रूपमा निर्माण गरेर अनिवार्य सेवन गर्ने गर्नुहोला। साथीहरू, यो जुन चारवटा जडीबुटीको औषधि निर्माणको कुरा म गरिरहेछु, यो भिडियोको लास्टमा तपाईँले कसरी निर्माण गर्ने त्यसको बारेमा जानकारी प्रदान गर्नेछु। साथीहरू, यसको नियमित सेवनले यसले हाम्रो शरीरको सम्पूर्ण भागमा रहेको जुन दुखाइ छ, जस्तै जोर्नीको दुखाइ, कम्मरको दुखाइ, यसलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ, किनभने यसमा भरपूर मात्रामा एन्टी इन्फ्लामेटरी प्रोपर्टी र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसले हाम्रो शरीरमा चिसोको कारण उत्पन्न भएका जति पनि सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न यसले हामीलाई मद्दत पुर्याउँछ।
साथीहरू, यो चारवटा जडीबुटीलाई नियमित रूपमा सेवन गरेर आफ्नो शरीरको विभिन्न भागमा रहेको जुन दुखाइ छ त्यसलाई प्राकृतिक रूपमा कम गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो चारवटा जडीबुटी जाडोको मौसममा हाम्रो लागि वरदानको रूपमा काम गर्ने कार्य गर्छ। साथीहरू, अब हामी जान्नेछौँ कि यो चारवटा जुन जडीबुटी छ यसबाट औषधि निर्माण हामी कसरी गर्न सकिन्छ। साथीहरू, यो चारवटा जडीबुटीको जुन औषधि छ यो निर्माण गर्नको लागि सबभन्दा पहिले 1 इन्चको अदुवाको एउटा टुक्रा लिनुहोला। त्यस पछाडि एउटा स्वस्थ अथवा मोटो लसुनको दाना लिनुहोला। त्यस पछाडि 2वटा दाना कालो मरिचको लिनुहोला। त्यस पछाडि 1/4 चम्मच बेसार लिनुहोला। यदि तपाईसँग काँचो बेसार छ भने 1 इन्चको काँचो बेसारको टुक्रा लिनुहोला। यसलाई एउटा खलमा राखेर मजाले कुटिदिनुहोला र त्यस पछाडि यसलाई 1.5 कप पानीमा राखेर उमाल्नुहोला। लगातार यसलाई 5 मिनट जति उमालिदिनुहोला। त्यस पछाडि यसलाई फिल्टर गरेर एउटा कपमा राख्नुहोला र दैनिक यसलाई एकपटक बिहानको टाइममा खाली पेटमा सेवन गरिराख्नुहोला। साथीहरू, यो जुन औषधि छ यो सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यदि दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।